सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर आनन्द शाहबाट। इजरायलमा हमास लडाकुको आक्रमणमा छोरा आनन्द मारिएको खबर सुनेदेखि सोमन शाहको परिवार मूर्छित छन्। अलि होस आउँदा उनी छाती ठोक्दै विलाप गर्छन्, हौ बौआ, आब केना हमर दुख के दिन दूर हेते हौ, केकरा देख क धीरज धरब रे बाबू। बेला बेला दाँती लाग्दा छरछिमेकले छुट्याउँथे, टाउकोमा पानी हाल्थे, सहानुभूति दिँदै सम्झाउने र सुताउने प्रयास गर्थे। छेउमै 70 वर्षीय हजुरआमा बसमतिया देवी, आमा शुभकली र माहिली बहिनी सरस्वती अचेत थिइन्। सरस्वतीको उपचार चल्दै थियो। रुँदा रुँदै जेठी बहिनी सुनिता र कान्छी आरतीको आँसु सुकिसकेको छ। आज बिहानै 7 बजे यो दृश्य धनुषा लक्ष्मीनिया गाउँपालिका 4 सपहीका 25 वर्षीय आनन्द शाहको घर परिवारको हो। पढ्न गएका सोमनका एकलो छोरा आनन्द शनिबार हमास लडाकुको आक्रमणमा ढले। उनको आइतबार साँझ आनन्दको मृत्युको खबरले उनको परिवारजन मूर्छित भई ढलेका छन्। कोही बोल्ने अवस्थामा छैनन्। रातिदेखि नै उनको आएर सान्त्वना दिन आउने र जाने छरछिमेक, गाउँ समाज आफन्तको ताती लागेको छ। 4 सन्तानमध्ये सोमनका एक्ला छोरा थिए आनन्द। आनन्दलाई पढाउन सोमन 10 वर्ष खाडी मुलुकमा पसिना बगाए। अब इजरायलबाट पढाइ सकेर फर्केपछि बिहेबारी गरेर घरको जिम्मेवारी आनन्दलाई सुम्पने योजनामा थिए बुवा सुमन। बहिनीहरूसँग रक्षाबन्धन पर्व हाँसी खुसी मनाएका आनन्द सबै आफन्त छरछिमेक इष्टमित्रलाई भेटेर भदौ 27 गते आफूभन्दा ज्येष्ठबाट आशीर्वाद थाप्दै घरबाट हात हलाउँदै इजरायलका लागि प्रस्थान गरेका थिए। शनिबार इजरायलमा आक्रमण भएको र केही नेपाली पनि मारिएको खबरले घर परिवार बेचैन बनेको थियो। आनन्दलाई दिनभर घर परिवार आफन्तले फोन गरिरहे। मोबाइलमा रिङ जान्थ्यो तर फोन उठेन। तर आनन्दको फोन नउठ्दा घर परिवारसँग छिमेक डराएका थिए। तर साँझ 6 बजे परराष्ट्र मन्त्रालयले मृतक र घाइतेको विवरण सार्वजनिक गरेपछि आनन्दको परिवारको धैर्यताको बाँध टुटेको छ। आनन्दको मृत्युले परिवारमा ठूलो वज्रपात भएको छ। गाउँ समाज शोकमा डुबेका छन्। अब घर परिवार र समाजलाई आनन्दको पार्थिव शरीर हेर्न व्यग्र प्रतीक्षामा छन्। समाजसेवी भावना बोकेका आनन्द भविष्यमा अक्सिजन फ्याक्ट्री सुविधा सम्पन्न हस्पिटल खोलेर समाजको सेवा गर्ने सपना बोकेका थिए। महोत्तरी प्रहरीले भन्सार छली गरेर ल्याएको 59 लाख भन्दा बढीको सामान बरामद भएको छ। शुक्रबार दिउँसो बर्दिवास नगरपालिका 14 ट्राफिक कार्यालय अगाडि पूर्व पश्चिम राजमार्ग हुँदै ट्रकमा भन्सार छली चोरी निकासी गरी विभिन्न किसिमका सामानहरू ल्याउँदै गरेको सूचनाको आधारमा सामान बरामद गरिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय तथा इलाका प्रहरी कार्यालय बर्दिवासबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीले बा 5 ख 8386 नम्बरको मिनी ट्रकलाई चेक जाँच गर्दा उक्त ट्रकबाट सुटको कपडा 3101 पिस, साडी 119 पिस र विभिन्न किसिमको कस्मेटिक क्रिमहरू भएको कार्टुन 189 थान गरी अन्दाजी 59,10,600 बराबरको बरामद गरेको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीले जानकारी दिए। यस्तै ट्रकको अन्दाजी 20 लाख र ट्रक चालक मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 03 बस्ने 45 वर्षीय सुरेश बललाई प्रहरीले नियन्त्रणमा लिई तत्काल जरुरी पक्राउ पुर्जी दिई पक्राउ गरी उक्त नम्बरको ट्रक र ट्रक चालक सहित आवश्यक कारबाहीको लागि जलेश्वर भन्सार कार्यालय मलिवारा पठाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मिथिला नगरपालिकामा अवैध रूपमा सञ्चालित क्रसर उद्योगहरूलाई कागजात बुझाउन 3 दिने अल्टिमेटम दिएको छ। आइतबार मिथिला नगरपालिकाका मेयर महेन्द्र महतोले प्रहरीको सहयोगमा गरेको अनुगमनमा नगरभित्र सञ्चालित ती क्रसर उद्योगहरू अवैध रूपमा सञ्चालित रहेको पाएपछि 3 दिनभित्र वैधता सहित नदीजन्य पदार्थ कहाँबाट ल्याएको सप्रमाण कागजात बुझाउन अल्टिमेटम दिएका छन्। नगरपालिकाको वडा नम्बर 2, 3, 5 र 10 मा सञ्चालित 10वटा क्रसर उद्योगमा अनुगमन गरिएको हो। मेयर महतोले जनाए अनुसार वडा नम्बर 2 स्थित शुभम बालुवा प्रशोधन उद्योग, वडा नम्बर 3 स्थित वनदेवी बालुवा प्रशोधन उद्योग, रोहन बालुवा प्रशोधन उद्योग, औरही बाबा बालुवा प्रशोधन उद्योग, जय बाबा माफ गर्नुहोला जय शिव भोले बालुवा गिट्टी वासिङ उद्योग, चुरीमाई बालुवा प्रशोधन उद्योग, वडा नम्बर 5 स्थित चुरियामाई बालुवा प्रशोधन उद्योग र वडा नम्बर 10 मा रहेको धनेश्वर क्रसर उद्योग, जय बजरंग बालुवा प्रशोधन उद्योग र सुमित क्रसर उद्योगमा अनुगमन गरिएको हो। अनुगमन गरिएका क्रसर उद्योगमा केही बिना प्यान दर्ताको, केही एउटै नाममा 2-3 वटा र केही संस्था उद्योग 2 वटा भए पनि बिल चाहिँ दुवैको संयुक्त नाम जोडेर कारोबार गर्ने गरेको पाइएको छ। वनदेवी र औरही बाबा बिना दर्ताकै दुई दुईवटा उद्योग भए पनि वनदेवी औरही बाबा बालुवा प्रशोधन उद्योगको बिल रसिदबाट कारोबार गर्ने गरेको पाइएको मेयर महतोले बताए। यी 10वटै क्रसर उद्योगहरू औरही खोला र जलाद खोलाबाट उत्खनन गर्दै आएको बताएको छ। अनुगमन पश्चात मेयर महतोले भने खोला नदीमा चोरी छिपे भइरहेको बालुवा गिटी सहितको अवैध उत्खनन पत्ता लगाउन क्रसर उद्योगहरूमा अनुगमन गरिएको हो। चोरी छिपे अवैध उत्खनन पत्ता लगाउन गाह्रो भएकाले यी क्रसर उद्योगहरूमा छानबिन थालेका हौं। अनुगमन गरिएका क्रसर उद्योगहरूलाई कहाँबाट बालुवा गिटी ल्याएको हो भन्ने कुराको जवाब मागेका छौं। वैधताको प्रमाण सहित उचित जवाब नदिए ती क्रसर उद्योगहरूलाई दोस्रो चरणमा बन्द गराउनेछौँ, मेयर महतोले भने। गत वर्ष दुई दुई पटक नदीजन्य पदार्थको उत्खननका लागि टेन्डर निकाल्यौं, तर कसैले पनि भरेनन्। टेन्डर भरिएन, तर चाहिँ नदी खोलामा अवैध रूपमा उत्खनन भइरहेको छ। क्रसर उद्योगहरू पनि राम्रो स्टक गरी सञ्चालनमा देखिएपछि यस्तो कदम चालिएको हो। रौतहटमा किशोरीलाई बलात्कार गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। जिल्लाको गुजरा नगरपालिका 5 का नासिर इमामलाई प्रहरीले पक्राउ गरेको हो। गजरा नगरपालिका वार्ड नम्बर 5 कै हरिहरपुर घर भएकी 15 वर्षीय किशोरीलाई इमामले गुजरा नगरपालिका वडा नम्बर 1 मा रहेको इटा भट्टामा लगेर बलात्कार गरेको भन्दै पीडित परिवारले प्रहरीमा खबर गरेका थिए। प्रहरीले उनलाई शनिबार नै पक्राउ गरेको छ। आइतबार जिल्ला अदालत गौरबाट 7 दिनको म्याद थप गरेर अनुसन्धान अघि बढाइएको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरले जनाएको छ। पीडित किशोरीका परिवारको जाहेरीका आधारमा प्रहरीले अदालत 7 दिनको म्याद थप गरेर अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। इजरायलमा रहेका नेपाली विद्यार्थी र कामदारहरूले उद्धार गर्न सरकारसँग याचना गरिरहेका छन्। 3 दिनदेखि बन्धक भएर बङ्करभित्र बस्नु परेको उनीहरूले बताएका छन्। सुदूरपश्चिम विश्वविद्यालयको कृषि विज्ञान संकायका विद्यार्थी विपिन सुवेदीले भिडियो नै बनाएर तत्काल सरकारबाट उद्धार गर्न माग गरेका छन्। सरकारले उद्धार गर्नमा केही पहल नगरेपछि भिडियो बनाउन बाध्य भएको उनले बताए। उक्त भिडियोमा उनीहरू 5 जना बङ्करभित्र रहेका देखिन्छन्। उनले भिडियोमा भनेका छन्, 3 दिन भयो बङ्करमा बसेको, साँझ परेपछि बङ्करमा मिसाइल खस्छ, हामी त्रास लिएर बसेका छौँ, सरकारले उद्धार गर्छ भन्ने आशामा छौँ। सरकारले तत्काल उद्धार गर्नुपर्ने उनीहरूको माग छ। 10 जना साथीहरू गुमाइसक्यो, हामी पनि गुम्छौँ कि भन्ने डर छ। 10 जना साथीहरूको हत्या गरेको त्यो चित्कार हार गुहार याद आउँछ। रातभर सुत्न सक्दैनौँ, बिन्ती छ, अब हामी कुर्न सक्दैनौँ, साथीहरूलाई लाग्यो हामीलाई नलागोस्, उनले भने। प्यालेस्टाइनी समूह हमासद्वारा इजरायलमा गरेको आक्रमणमा परी 10 नेपालीको ज्यान गएको छ। हमासद्वारा केही बन्धक पनि बनाइएको खबर छ।
सरकारले इजरायलमा जारी द्वन्द्वमा परी निधन भएका नेपाली नागरिकको शव यथाशीघ्र स्वदेश ल्याउन जहाज तयारी अवस्थामा राख्ने र इजरायली पक्षसँग समन्वय गर्ने निर्णय गरेको छ। इजरायलमा जारी द्वन्द्व र यसको मारमा परेका नेपाली नागरिकबारे आवश्यक निर्णय लिन परराष्ट्र मन्त्री एनपी साउदको संयोजकत्वमा गठित समन्वय संयन्त्रको आज बसेको बैठकले सो निर्णय गरेको हो। बैठकले इजरायलमा रहेका नेपाली नागरिकलाई सुरक्षित स्थानान्तरण गर्ने उपाय खोज्ने समेत निर्णय गरेको छ। नेपाल सरकारले आइतबार मन्त्री साउदको संयोजकत्वमा उक्त संयन्त्र गठन गरेको थियो। संयन्त्रले निरन्तर अनुगमन र वस्तुस्थितिको समग्र मूल्याङ्कन गरेर नेपाली नागरिकको अवस्था पहिचान गर्ने, उद्धार गर्नुपर्ने अवस्थामा उक्त कार्य समेत गर्न आवश्यक निर्णय लिने, समन्वय तथा सहयोग गर्ने लगायतका सम्पूर्ण कामहरू गर्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इजरायलको बङ्करमा रहेका नेपाली विद्यार्थीसँग भिडियोमा कुराकानी गर्नुभएको छ। सिक्दै कमाउँदै कार्यक्रम अन्तर्गत सुदूरपश्चिम विश्वविद्यालयबाट इजरायल गएका 49 जना विद्यार्थीका नेता विपिन सुवेदीसँग प्रधानमन्त्री प्रचण्डले भिडियो च्याट गर्नुभएको हो। सरकारले उद्धारको पहल गरिरहेकाले नआत्तिकन प्रचण्डले आग्रह गर्नुभयो। उद्धारको प्रक्रिया भइरहेको र चाँडै नै सफल हुने उहाँको भनाइ छ। विद्यार्थी विपिन आचार्यले आफूहरू बङ्करमा रहेकाले छिटोभन्दा छिटो उद्धार गरिदिन आग्रह गर्नुभयो। दूतावासले तयारी अवस्थामा रहनु भनेकाले आफूहरू तयारी अवस्थामा रहेको पनि उहाँले बताउनुभयो। इजरायलको किबुज अलुमिम भन्ने ठाउँमा प्यालेस्टिनको विद्रोही समूह हमासको आक्रमणबाट 10 जना नेपालीको ज्यान गएको छ। 4 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। साथै सम्पर्कविहीन रहेका एकजना नेपालीको खोजी भइरहेको इजरायलमा रहेको नेपाली राजदूतावासले जनाएको छ। इजरायलमा भएको आक्रमणमा 10 जना नेपालीले ज्यान गुमाएको शोकमा सरकारले भोलि मंगलबार राष्ट्रिय शोकको घोषणा गरेको छ। आज सोमबार बसेको मन्त्री परिषद बैठकले भोलि मंगलबार राष्ट्रिय शोकको घोषणा गरेको सरकारकी प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। यस्तै बैठकले मृतकका परिवारलाई 10-10 लाख रुपैयाँका दरले राहत उपलब्ध गराउने र इजरायलमा रहेका र तथा स्वदेश आउन चाहने सबै नेपालीलाई ल्याउने पनि निर्णय गरेको उहाँले जानकारी दिनुभयो। इजरायलमा गएको शनिबार बिहान प्यालेस्टिन विद्रोही समूह हमासले गरेको आक्रमणमा नेपालबाट इन्टर्नमा गएका मध्ये 10 जना विद्यार्थीको ज्यान गएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सामाजिक सञ्जाल व्यवस्थापन निर्देशिका छिट्टै ल्याउने तयारी गरिरहेको बताउनु भएको छ। प्रेस काउन्सिल नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा संचार मन्त्री शर्माले सामाजिक सञ्जाललाई नियमन र व्यवस्थापन गर्न सरकारले सामाजिक सञ्जाल व्यवस्थापन निर्देशिका छिट्टै ल्याउने तयारी गरिरहेको जानकारी दिएका हुन्। उनले सामाजिक सञ्जालमा सद्भाव खलबलिने किसिमको समाचार नलेख्न आग्रह समेत गर्नुभयो। समाचार तथा मिडिया सम्बन्धी विधेयक अघि बढाउने तयारीमा रहेको भन्दै यसले आम सञ्चारकर्मीलाई सहज हुने उनको भनाइ छ। सञ्चार माध्यमको नवीकरण तथा अन्य व्यवस्थामा देखिएको समस्यालाई क्रमशः समाधान गर्दै लैजाने उनले बताइन्। कार्यक्रममा प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले पत्रकार महिलालाई विस्थापित हुनबाट बचाउन प्रविधिमा सक्षम बनाउने उद्देश्यले महिला सञ्चारकर्मी तालिम सञ्चालन गरेको जानकारी दिए। असोज 24 गतेसम्म सञ्चालन हुने तालिममा बागमती प्रदेशका 20 महिला पत्रकार सहभागी रहेको प्रेस काउन्सिलले जनाएको छ। नेकपा एमाले इजरायलमा प्यालेस्टिन विद्रोही समूह हमासले गरेको आक्रमणको घटनाप्रति निन्दा र भर्त्सना गरेको छ। इजरायलमा प्यालेस्टिनी विद्रोह समूह हमासद्वारा शनिबार अचानक गरिएको आक्रमणको घटनाप्रति हाम्रो पार्टी नेकपा एमाले निन्दा र भर्त्सना गर्दछ। सोमबार अध्यक्ष केपी शर्मा ओलीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अध्यक्ष ओलीले हमासको आक्रमणबाट 10 जना नेपाली विद्यार्थीको निधन भएकोमा दुःख व्यक्त गर्दै मृतकप्रति श्रद्धाञ्जली अर्पण र शोकाकुल परिवारजनमा गहिरो संवेदनाका व्यक्त गरेका छन्। साथै उनले घटनामा परी घाइते हुनेहरूको तत्काल उपचार, अप्ठ्यारोमा परेकाहरूलाई उद्धार तथा ज्यान गुमाउनेहरूको शव स्वदेश ल्याई परिवारलाई बुझाउने सुनिश्चितताका लागि फेरि नेपाल सरकार समक्ष जोरदार माग गरेका छन्। अब आर्थिक समाचार। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट देखिएको छ। आज परिसूचक 12.58 अङ्कले घटेर 1908.66 को बिन्दुमा कायम भएको हो। आज 287 कम्पनीको 43,27,179 कित्ता सेयर 48,444 पटक खरिद बिक्री हुँदा रु 1 अर्ब 17 करोड 1,72,722 बराबरको कारोबार भएको छ। आजको कारोबारपछि कुल बजार पुँजीकरण रु 29 खर्ब 11 अर्ब 25 करोड 15 लाख 30,501 कायम भएको छ। उत्पादन तथा प्रशोधन समूहको उपसूचक 0.96% र व्यापार समूह 0.49% बढेको छ भने बाँकी सबै समूहको उपसूचक घटेको छ। सबैभन्दा धेरै जीवन बीमा समूहको उपसूचक 1%ले घटेको छ। आजको कारोबारमा सयपत्री हाइड्रो पावर लिमिटेडको सेयर मूल्यमा सबैभन्दा धेरै 6.88%को वृद्धि देखिएको छ। सबैभन्दा धेरै घट्नेमा भने बाराही हाइड्रो पावर पब्लिक लिमिटेडको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। त्यस्तै हिमालयन लघु वित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य 9.99%ले घटेको छ। कारोबार रकमका आधारमा आज सबैभन्दा धेरै नबिल ब्याङ्क लिमिटेडको रु 3,91,45,369 बराबरको कारोबार भएको छ। कारोबार भएका सेयर संख्याका आधारमा भने सानिमा इक्विटी फन्डको 1,69,191 कित्ता सेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले हमासको आक्रमणपछि इजरायलका लागि नयाँ सैन्य सहयोगको घोषणा गर्ने सम्भावना रहेको बताउनु भएको छ। अमेरिका इजरायलका लागि निकट सहयोगी र हात हतियारका प्रमुख आपूर्ति हो। इजरायलले गरेको विशेष अतिरिक्त आग्रहलाई आफूहरूले हेरिरहेको अमेरिकी विदेश मन्त्री ब्लिङ्केनले बताएको सीएनएनले जनाएको छ। आक्रमणहरूको सामना गर्न यो क्षणमा इजरायललाई आवश्यक पर्ने सबै कुरा उपलब्ध गराउँछौ भन्ने सुनिश्चित गर्नु राष्ट्रपति जो बाइडेनको निर्देशन रहेको पनि उहाँको उल्लेख छ। अमेरिका इजरायलको पक्षमा छ। यसैबीच इरानका राष्ट्रपति इब्राहिम रइसीले प्यालेस्टिनी लडाकु समूह हमास र इस्लामिक जिहादका नेताहरूसँग छुट्टा छुट्टै कुराकानी गर्नुभएको हो। उहाँहरूबीच टेलिफोनमा कुराकानी भएको तर थप विवरण सार्वजनिक नगरिएको इरानी सञ्चार माध्यमले जनाएका छन्। इरानले इजरायलमाथि आक्रमण गर्ने हमास समूहलाई समर्थन गरेको छ। इजरायलमा हमासको आक्रमणबाट 700 भन्दा धेरैजनाको ज्यान गएको छ। त्यस्तै प्यालेस्टाइनतर्फ भने 400 भन्दा धेरैको ज्यान गएको बीबीसीले जनाएको छ। अस्ति शनिबार बिहान हमास विद्रोहीले इजरायलमा 81 आक्रमण गरेपछि सुरु भएको युद्ध अहिले पनि चलिरहेको छ। दुवै पक्षबाट क्षेप्यास्त्र प्रहार सहित स्थल मार्गबाट गोलाबारी भइरहेको बीबीसीले जनाएको छ। विद्रोही समूह हमासको आक्रमणमा परी ज्यान गुमाउनेको संख्या 1100 नाघेको छ। इजरायलतर्फ 700 भन्दा धेरै र प्यालेस्टाइनतर्फ 400 भन्दा धेरैको ज्यान गएको बीबीसीले जनाएको छ। इजरायली उद्धारकर्मीले संगीत महोत्सव गरिएको ठाउँबाट 260 जनाको शव निकालेका छन्। संगीत महोत्सवमा हमास लडाकुले आक्रमण गरेका थिए। त्यहाँ आक्रमणपछि मानिसहरू भागाभाग गरेको भिडियोहरू सार्वजनिक भएका छन्। अझ धेरै शव सङ्कलन गर्न बाँकी रहेको उद्धार टोलीले जनाएको छ। संगीत महोत्सवमा शुक्रबार राति अबेरसम्म मानिसहरू नाचेर रमाइरहेका थिए, तर एकाएक त्यहाँ गोली चल्न थालेपछि कोलाहल मचिएको थियो। संगीत महोत्सव भएको क्षेत्र गाजासँगको बोर्डर नजिक पर्छ।
हस्त, अहिलेलाई टाइम समाचार यति नै। टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। आज्ञा दिनुहोस्। नमस्कार।